टिनेज एउटा अति नै महत्त्वपूर्ण एज हो। यो उमेरमा थुप्रै कुराहरू परिवर्तन भइराखेको हुन्छ अनि तपाईँ टिनेजका अभिभावक हुनुहुन्छ भने तपाईँले पनि यो परिवर्तनलाई देख्नुभएको छ अनि कतिवटा कुराहरू तपाईँको लागि पनि चुनौती बनेका छन्। कहिलेकाहीँ सङ्घर्ष पनि गर्नुभएको होला, किन यस्ता भइराखेका छन् भनेर। अनि तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ अनि दोस्रो पुस्तालाई वास्ता गरिरहनु भएको छ, प्रभुमा हुर्काउन चाहनुहुन्छ, तर कसरी भन्ने प्रश्नको भुवरीभित्र हुनुहुन्थ्यो भने आज टिन्स हिमालयका टिमद्वारा तयार गरेको यो सन्देशले तपाईँलाई धेरै सहयोग पुग्छ भन्ने म आशा गर्दछु।
Teens are surely an amazing gift of God in our lives, but most of them feel that they are misunderstood. And understanding what they feel and making them understand what we all feel is what I feel that can shape the misunderstood bond. And this is what we, TLS, we've been working on, and this is what we want to do. And I also feel like Parmeshwarle pani त्यही नै चाहनुहुन्छ हामीद्वारा गर्नको निम्ति।
सो साइन्टिफिकली हेऱ्यो भने चाहिँ हाम्रो 12 to 20 इयर्सको बिचमा चाहिँ हाम्रो बडी चाहिँ एउटा ड्रास्टिकली चेन्जमा जान्छ अनि not only physically but also mentally अनि इमोसनली पनि हाम्रो एउटा ड्रास्टिक चेन्जमा जान्छ। अनि यो लाइफको एज चाहिँ एउटा पिक हो जसमा चाहिँ हाम्रो मोस्ट अफ असको चाहिँ टर्निङ पोइन्ट आउँछ अनि जसमा चाहिँ हामीले रियली हाम्रो ट्रु आइडेन्टिटीलाई खोज्दै गरेको हुन्छ। अनि यो टाइममा चाहिँ इफ हामीले हाम्रो ट्रु आइडेन्टिटीलाई भेटेन भने चाहिँ हामीले चाहिँ आफ्नो लाइफलाई चाहिँ स्पोइल गरी पठाउँछ। अनि टिन्स हिमालय चाहिँ एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ हामीलाई हाम्रो ट्रु आइडेन्टिटीको बारेमा भन्छ।
जति पनि टिन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि तपाईँहरू एउटा यस्तो स्टेजमा हुनुहुन्छ जहाँनिर चाहिँ तपाईँलाई लाग्छ कि यस अब चाहिँ म चेन्ज हुनुपर्छ भनेर, तपाईँहरूलाई म एउटा टिन्स हिमालयको प्लेटफर्मलाई म भन्न चाहन्छु, जहाँनिर चाहिँ मैले यस्तो टिन्सहरूलाई देखेँ अनि भेटाएँ कि उनीहरू चाहिँ यो प्लेटफर्मलाई आज आएर चाहिँ यो प्लेटफर्ममा आएर चाहिँ आफ्नो लाइफलाई चाहिँ चेन्ज गर्नु सकेको छ। अनि तपाईँहरूको लागि पनि एउटा अपर्च्युनिटी हो। अनि तपाईँहरू पनि यस प्लेटफर्ममा आइकन चाहिँ तपाईँहरूले आफ्नो भित्र आज त्यो चेन्जेसलाई फिल गर्नुहुँदैछ भने चाहिँ तपाईँहरू यहाँनिर आएर गर्न सक्नुहुन्छ।
हामी मानिस जातिको विभिन्न एज हुन्छ, तीमध्ये टिन एज एकदम महत्त्वपूर्ण एज हो। किनभने चाहिँ टिन एजमा चाहिँ आज हामीले असल कुराहरूलाई रोज्यौँ भने असल कुराहरू प्राप्त गर्छौँ अनि असल जीवनशैली जिउन सक्छौँ। अनि आज खराब कुरालाई रोज्यौँ भने हामीले खराब जीवनलाई खराब जीवनशैली हामी जिउन सक्छौँ। अनि त्यसै कारणले गर्दाखेरि अभिभावकहरूले पनि आफ्ना छोराछोरीलाई टिन एजमा धेरै प्रेम साथ व्यवहार गर्नुपर्ने हुन्छ। अनि आज प्रेमले चाहिँ आज सबै कुराहरूलाई चाहिँ आज असल बनाउन सक्छ।
आज हाम्रो मण्डलीहरूमा हेर्छौँ भने चाहिँ धेरैजना टिनेजर्सहरू चाहिँ मण्डलीदेखि टाढो छ। अनि किन भन्दै गर्दाखेरि चाहिँ उनीहरूमा हाम्रो प्यारेन्ट्सले अनि मण्डलीका अगुवाहरूले मण्डलीले बुझ्दैन भन्ने कुराहरू गर्छ। अनि म यही हाम्रो मण्डलीका अनि परिवारहरूलाई पनि यो इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। हाम्रो मण्डलीमा भएका टिनेजर्सहरूलाई हामी उनीहरूको हृदयलाई बुझेर हामी माया गरौँ।
मलाई चाहिँ टिन्सहरूको बारेमा के लाग्छ भन्दाखेरि एउटा पेन्डुलम जस्तो जो न त ठुलो न त सानो, उनीहरूको फिलिङ्स साथै उनीहरूको इमोसन्स स्टेबल हुँदैन र उनीहरूले धेरैचोटि रङ डिसिजन्स गरिपठाउँछ। सो तपाईँ प्यारेन्ट्सहरू, लिडर्सहरू जसले पनि यो मेसेजलाई हेरिरहनु भएको छ, म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भन्दै गर्दाखेरि तपाईँले आफ्नो टिनेजर्सहरूलाई सपोर्ट गर्नुहोस्, उनीहरूलाई गाली गरेर होइन, तर उनीहरूलाई मायाले सम्झाएर। हुन्छ, thank you.
Teens life चाहिँ यस्तो लाइफ हो जहाँ चाहिँ हामीले हाम्रो आइडेन्टिटीलाई चिन्नुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि हाम्रोमा डिसिजनको लिनुपर्ने कुराहरू हुन्छ। अनि त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ यसमा चाहिँ हामीलाई हाम्रो प्यारेन्ट्सको जरुरत पर्छ अनि अगुवाजनहरूको जरुरत पर्छ। त्यही कारणले गर्दा म सबैजनाले यो मेसेज दिन चाहन्छु, सबैजनाले चाहिँ कोअपरेट गरेर चाहिँ तपाईँहरूको टिनेजर नानीहरूलाई सम्हालेर चाहिँ अगाडि बढाइदिनु भयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा हेल्पफुल हुन्छ।
यी दिनहरूमा किशोर किशोरीहरूको हृदयमा भएको थुप्रा प्रश्नहरू छन् अनि जुन प्रश्नहरूको उत्तर उनीहरूले खोजिराखेका छन्। त्यति मात्र नभएर उनीहरूको इमोसन्समा उनीहरूको गहिरो खालीपना थुप्रा छन् अनि उनीहरूले त्यो खालीपनालाई भर्नका लागि विभिन्न कुराहरूको सहायता उनीहरूले खोजिराखेका छन्। तर यस्तो बेलामा तपाईँ जतिजना पनि अगुवाजनहरू हुनुहुन्छ, तपाईँहरूले यदि तपाईँको किशोर किशोरीहरूलाई अहिले याद गर्नुभयो भने उनीहरूको जीवन मात्र होइन तर उनीहरूको भविष्यको फ्यामिली पनि तपाईँले बनाइराख्नु भएको हुन्छ। अनि त्यसको लागि चाहिँ हामी टिन्स हिमालय यहाँनिर तपाईँहरूको साथमा छौँ, जहाँनिर आएर चाहिँ परमेश्वरले गर्न सक्नुहुने कुरा चाहिँ टिन्स हिमालयसँग जोडिकन तपाईँले आफ्नो टिन्सहरूलाई तपाईँले त्यो बाटोमा हिँड्न सुविधा बनाउन सक्नुहुनेछ।
टिन्स लाइफ चाहिँ यस्तो लाइफ हो जसको चाहिँ एउटा आकार नै हुँदैन। अनि यो समय चाहिँ विशेष याद राख्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ अगुवाजनहरूले आफ्नो चर्चमा भएको टिन्सहरूलाई चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आउँदो जेनेरेसन कमिङ पुस्ता चाहिँ यी टिन्सहरू नै लिडरहरू हौ।
जय मसीह सबैजनालाई। म टिन्सहरूको तर्फबाट एउटा कुरा भन्न चाहन्छु। जसरी गुगल म्यापमा हामीले गुगल म्यापमा म्यापलाई सेट गरेर जान्छ हामीले एउटा गोललाई, अनि त्योबाट भट्किँदै गर्दाखेरि गुगल म्यापले रङ वेमा जाँदै गर्दा पनि गुगल म्यापले कहिले पनि गाली गर्दैन, तर उसले अर्को बाटोलाई देखाइदिन्छ। अनि त्यसरी नै हामीले टिन्सहरूको लाइफमा पनि उनीहरू कोही बेला भनेको जग्गामा नपुग्दै गर्दाखेरि हामीले उनीहरूलाई गाली गरेर होइन, तर उनीहरूलाई अर्को बाटो देखाइदिएर अनि सही लक्ष्यमा पुग्न हेल्प गर्न सक्छौँ।
टिनेजर लाइफ एउटा यस्तो लाइफ हो जहाँनिर हामीले धेरै कुरा एक्सप्लोर गरिरहेको हुन्छौँ र साथसाथै सिक्दै गर्दाखेरि धेरै गल्तीहरू पनि गरिपठाउँछौँ र यी गल्तीहरू गर्दै गर्दा गरिपठाउँदै गर्दा अन्जानमा हुँदै गर्दाखेरि हामीलाई चाहिएको करेक्सन गाइडेन्स भन्दा पनि इम्पोर्टेन्टली चाहिएको हामीलाई प्रेम अनि अनुग्रह हाम्रो लिडर्स या त हाम्रो प्यारेन्ट्सहरूबाट। जसरी हामीलाई परमेश्वरले हरेकलाई प्रेम अनि अनुग्रह साथ हामीलाई हुर्काउनु भएको छ, त्यसरी नै हाम्रो टिनेजर्सहरूलाई पनि प्रेम र अनुग्रह साथ हामी हेल्प गर्नेछौँ।
टिन्स हिमालय चाहिँ यस्तो जग्गा हो जसमा हामी जस्तो टिनेजर्सहरूको थुप्रो प्रश्न भएको चाहिँ उत्तर पाउँछ।
अनि यस्तै टिन्सहरूलाई केन्द्र गरेर आउने दिनहरूमा टिन्स हिमालयले सन्देशहरू लिएर अगाडि आउने प्रयत्न गरेका छन् अनि हाम्रो प्रार्थना साथ हामीले तयारी गरेका छौँ। हाम्रो यही नै उद्देश्य अनि लक्ष्य हो कि यो दोस्रो पुस्ताले उनीहरू छोडिएको महसुस नगरोस्, किनभने उनीहरूमा आइराखेका परिवर्तनहरूलाई बुझिदिन अनि उनीहरूसँग यात्रा गरिदिन अति नै आवश्यक छ। र हामीले आउने दिनमा किशोर किशोरीको जीवनमा भइराखेका परिवर्तनको यात्रा, उनीहरूले भोगेका कुराहरू, उनीहरूसँग भइराखेका प्रश्नहरू, त्यही अभिभावकहरूबाट पनि आएका प्रश्नहरूको उत्तर अनि साथसाथै मण्डलीका अगुवाहरूमा पनि आएका थुप्रै अन्यलता र प्रश्न चिन्हहरूका कुराहरूलाई लिएर हामी सन्देशहरू बाँड्नका लागि तयार भएका छौँ। तपाईँहरूले पनि तपाईँहरूसँग भएका प्रश्नहरू हामीसँग साझा गर्न सक्नुहुनेछ। यो हाम्रो एकसाथ हातेमालो गरेर यो पुस्तालाई प्रभुमा निर्माण गर्नु, प्रभुमा हुर्क्याउनु अनि उनीहरूमा परमेश्वरको वचनको सत्यताका कुराहरू पस्कनु नै टिन्स हिमालयको मूल उद्देश्य रहेको हो। हाम्रो यो पहिलो कदम हो। हामी अहिले भर्खरै यो कुरालाई अगाडि बढाउन गइराखेका छौँ अनि यतिखेर हामीलाई तपाईँहरूबाटको माया, सल्लाह, सुझावको आवश्यक छ अनि तपाईँहरूले हामीलाई आउने दिनहरूमा निश्चय नै सहयोग गर्नुहुनेछ अनि यो यात्रा हामी एकसाथ अगाडि बढाएर लैजान सक्छौँ भन्ने हामी आशा गर्छौँ।